नमस्ते, आज हामी जापानिज भाषाको एउटा यस्तो टपिकमा कुरा गर्दैछौँ जसमा धेरैजना झुक्किनुहुन्छ। त्यो हो मास्यो र मास्यौका बीचको फरक। तर चिन्ता नगर्नुहोस्, आजको यो छलफलपछि सबै कुरा एकदमै छर्लङ्ग हुनेछ। ल, सुरु गरिहालौँ है त। हेर्दा त लगभग उस्तै देखिन्छन् हैन त? मात्रै अन्तिममा एउटा काको फरक छ। तर विश्वास गर्नुहोस्, यही सानो काले अर्थलाई पुरै उल्टाइदिन्छ। आज हामी यही कुरालाई राम्रोसँग बुझ्नेछौँ ताकि फेरि कहिल्यै कन्फ्युजन नहोस्। ल, सबैभन्दा पहिले मास्योबाट सुरु गरौँ। यो एकदमै सिधा र सजिलो छ। यसको काम भनेको सँगै केही गरौँ भनेर प्रस्ताव राख्ने वा निम्तो दिने हो। हो, मास्योको सिधा अर्थ हो ल गरौँ न। जब हामी कसैसँग मिलेर केही काम गर्न चाहन्छौँ तब यसको प्रयोग हुन्छ। यो एउटा एकदमै डाइरेक्ट इन्भिटेसन जस्तै हो, जस्तो कि ल खाउँ वा ल जाउँ भने जस्तै। अब यो बनाउन कति सजिलो छ भने नि, कुनै पनि वर्बको मास फर्म लिनुहोस्, मासलाई हटाइदिनुहोस् र त्यसको ठाउँमा सिधै मासो जोडिदिनुहोस्। बस यति नै हो। कति सजिलो। यहाँ केही उदाहरणहरू हेरौँ है त। जस्तै थाबेमास मतलब खान्छु। यसबाट मास हटाएर मासो जोड्दा भयो थाबेमासो अर्थात् खाउँ। त्यस्तै इकिमासबाट बन्यो इकिमासो मतलब जाउँ। यो नियम जुनसुकै वर्बमा पनि लागू हुन्छ, एकदमै सिधा छ। अब एउटा पुरै वाक्यमा हेरौँ। इस्सोनी गोहानो ताबेमासो। यसको मतलब भयो सँगै खाना खाउँ। यहाँ एकदमै स्पष्ट रूपमा सँगै बसेर खाना खानका लागि निम्तो दिएको छ। कुनै प्रश्न छैन, सिधा प्रस्ताव हो। याद राख्नुपर्ने कुरा यही हो, सिमासो भनेको एउटा निश्चित प्रस्ताव हो। ल, अब पालो आयो त्यो सानो तर एकदमै शक्तिशाली अक्षर क को। अब हेरौँ है त, यो एउटा अक्षर थपिँदा मात्रै कसरी पुरै अर्थ नै बदलिन्छ। मासोका को प्रयोग चाहिँ गरौँ त वा कहिलेकाहीँ म गरिदिउँ त भनेर सोध्नका लागि हुन्छ। यो पनि एउटा प्रस्ताव नै हो, तर यसले ल गरिहालौँ भन्दैन, बरु यसले अर्को मान्छेको राय के छ, सहमति छ कि छैन भनेर सोध्छ। अब यहाँ एउटा एकदमै रमाइलो कुरा छ। मासोकाको दुईवटा फरक फरक अर्थ लाग्न सक्छ। जस्तै एकिमासोका भन्यो भने सँगै जाउँ त भन्ने अर्थ लाग्छ, मतलब स्याल we go. तर तेचुदाइमासोका भन्यो भने चाहिँ म सघाउँ त भन्ने अर्थ लाग्छ, मतलब स्याल I help. यो कुन अवस्थामा बोलिएको छ त्यसमा भर पर्छ। यो उदाहरणले त झनै क्लियर पार्छ। तेत्सुदाई मास्योका भनेको म तपाईलाई मद्दत गरौँ त भनेर सोधेको हो। यो एउटा सहयोगको प्रस्ताव हो। याद गर्नुहोस् है, यो एउटा प्रश्न हो, आदेश वा सिधा निम्तो होइन। ल, अब सबैभन्दा महत्त्वपूर्ण भाग, दुवैलाई सँगै राखेर तुलना गरौँ। अब चाहिँ सबै कुरा पानी पानी हुनेछ। ओके, मुख्य फरक यही हो। मास्योमा ल गरौँ भन्ने एउटा निर्णय जस्तो भाव हुन्छ, यो एउटा सिधा प्रस्ताव हो। जस्तै एगाओ मिमास्यो, ल फिल्म हेरौँ। तर मास्यो कामा चाहिँ गरौँ कि अथवा गरिदिउँ कि भन्ने एउटा सुझावको भाव हुन्छ, जसले अरूको सहमति खोज्छ। जस्तै इस्योने इकिमास्योका, सँगै जाउँ कि। छोटकरीमा भन्नुपर्दा एउटा स्टेटमेन्ट हो, अर्को क्वेश्चन हो। ल, थ्योरी त बुझियो, अब अलिकति प्र्याक्टिस गरेर हेरौँ न त। प्र्याक्टिस गरेपछि त यो दिमागमा चट्ट बस्छ। ल, पहिलो अभ्यास हेरौँ। इस्सुनी कोएङ हे डट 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 वाक्यको अन्त्यमा फुल स्टप छ है, र यसको अर्थ हो सँगै पार्कमा जाउँ। के होला त खाली ठाउँमा? सोच्नुहोस् त। सही जवाफ हो एकिमासो, किनभने यहाँ प्रश्न सोधिएको छैन, सिधै ल जाउँ भनेर प्रस्ताव राखिएको छ। त्यसैले मासो नै ठिक हुन्छ। अब दोस्रो अभ्यास, एकी मध्ये का। यहाँ ख्याल गर्नुहोस् है, अन्त्यमा का पनि छ र प्रश्नवाचक चिन्ह पनि। अर्थ छ स्टेसनसम्म जाउँ कि? एकदम सही। यहाँ हुन्छ इकिमासोका, किनभने अन्त्यको काले यो एउटा सुझाव हो भनेर देखाइरहेको छ, जसले अर्को व्यक्तिको राय मागिरहेको छ। र अन्तिम अभ्यास, तेचुदाई खिमासका। यसको मतलब हो म मद्दत गरौँ कि। यो त सिधै सहयोगको लागि प्रस्ताव राखिएको हो, हैन त? हो, यहाँ हुन्छ तेचुदाई मशोका। यो स्याल आई भन्ने अर्थमा प्रयोग हुने मशोकाको एकदमै क्लासिक उदाहरण हो।
ल, आजको छलफलको सार यही हो। माशो भनेको लेट्स हो, अर्थात् ल गरौँ, यो एउटा सिधा निम्तो हो। माशोका भनेको स्याल we I हो, अर्थात् गरौँ कि वा गरिदिउँ कि। यो एउटा सुझाव वा सहयोगको प्रस्ताव हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, अन्तिमको काले एउटा स्टेटमेन्टलाई नरम प्रश्नमा बदलिदिन्छ। बस यति हो।
ल, अब त यो फरक एकदमै क्लियर भयो होला, होइन त? अब सोच्नुहोस् त, माशो वा माशोका प्रयोग गरेर सबैभन्दा पहिलो प्रस्ताव के राख्ने? यसलाई आफ्नो दैनिक जापानी अभ्यासमा प्रयोग गर्दै गर्नुहोला है।